संस्कृति। परम्परागत संस्कृति एवं पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गरी सफ्ट पावरको रूपमा विश्व सामु प्रस्तुत गरिनेछ। लुम्बिनी विकास गुरु योजनाको बाँकी काम 2 वर्षभित्र सम्पन्न गरिनेछ। अन्तर्राष्ट्रिय स्तरका विख्यात योजनाविदद्वारा लुम्बिनी, तिलौराकोट, रामगाम र देवदह क्षेत्र समेटी वृहत लुम्बिनी विकास गुरु योजना तयार गरिनेछ। यसका लागि रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। पशुपति विकास क्षेत्र विकास गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पशुपतिनाथ मन्दिरको प्रबलीकरण लगायत पूर्वाधार निर्माण गर्न रु 35 करोड विनियोजन गरेको छु। जानकी मन्दिर र तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रक्रिया अगाडि बढाइनेछ। जनकपुरलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न हरेक वर्ष अष्टावक्र र शास्त्रार्थ सहितको धार्मिक सम्मेलन आयोजना गरिनेछ। चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्न बजेट छुट्याएको छु। विराट क्षेत्र, रामजानकी मन्दिर, देवघाट, भैरवस्थान, रुरु, खप्तड लगायत धार्मिक क्षेत्रको संरक्षण तथा विकासको लागि बजेट व्यवस्था गरेको छु। बैतडीको त्रिपुरा सुन्दरी, बाजुराको बडी मालिका, हुम्लाको छायानाथ, जुम्लाको चन्दननाथ, सुर्खेतको काँक्री बिहार, प्युठानको स्वर्गद्वारी, मुस्ताङको मुक्तिनाथ, बाराको गढीमाई, सप्तरीको छिन्नमस्ता, खोटाङको हलेसी, सुनसरीको बराह क्षेत्र र ताप्लेजुङको पाथिभरा लगायत महत्वपूर्ण धार्मिक पर्यटकीय स्थलको संरक्षण एवं विकासका लागि गुरु योजना तयार गर्न बजेट छुट्याएको छु। विभिन्न जात जाति एवं भाषाभाषीको रहनसहन, रीतिरिवाज, कला संस्कृति र परम्परा झल्किने गरी काठमाडौँको किर्तिपुरमा निर्माणाधीन राष्ट्रिय सांस्कृतिक संग्रहालय 2 वर्षभित्र सम्पन्न गरिनेछ। प्रदेश सरकारको समन्वय र सहकार्यमा प्रत्येक प्रदेशमा प्रादेशिक संग्रहालयको स्थापना र विकास गरिनेछ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल संगीत तथा नाट्य प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र बाल प्रज्ञा प्रतिष्ठानको पूर्वाधार विकास गर्न काठमाडौँ उपत्यकाभित्र प्रज्ञा ग्राम निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ।